छन्। हाम्रो लोकदोहोरी गीत प्रतिष्ठान शाखा चण्डीगढका अध्यक्ष ललित गिरी सर, त्यसै गरी हाम्रा अन्य थुप्रै चेलीबेटीहरू पनि यहाँ सहभागी छन्। तीजको रौनक निकै बढिसकेको छ। ललित सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम बढिया, तपाईँले सुनाए।
एकदम गर्मी मौसममा असक पसक गर्दै यहाँ पुगिसक्नु भएको छ।
पसिना पसिना भइरहेछ। विशेष गरिकन के भएको छ भन्दाखेरि आज हाम्रो नेपाली जनसम्पर्क समितिको उहाँ 12औं सम्मेलनको कार्यक्रम लगायत यहाँ चाहिँ लोकदोहोरी संसारको दोस्रो सम्मेलन, यो सम्मेलनले गर्दा एकदमै दौडभाग चलिरहेछ र विशेष गरेर आज नेपाली नारीहरूको महान पर्व हरितालिका तीज पनि आउँदै गरेको हुँदा प्रवासमा बसे पनि गीत सङ्गीतलाई र नेपाली कला संस्कृति, नेपाली चाडपर्वलाई यसरी हाम्रा प्रवासमा बस्ने दाजुभाइले यो म्यानेजमेन्ट, यो अर्गनाइज गर्दाखेरि हामी दौडभाग गर्न भन्दा पनि हामी त दौडिनु भने उहाँहरूको जो कठिनाइलाई हेरेर हामी दौड्दा गर्दा यो पसिना केही पनि होइन हाम्रो लागि त।
हो नि, हो नि, हो, एकदम पनि लोक सङ्गीतको लागि जुन तपाईँले गर्नुभएको योगदान छ त्यो अत्यन्तै हामीले तुलना गर्न लायक नै छैन। अत्यन्तै मेहनत गर्नुभएको छ। प्रवासमा लोकदोहोरी प्रतिष्ठानले खेलेको भूमिका त आफ्नै ठाउँमा छुट्टै छ, त्यसमा पनि व्यक्तिगत रूपमा ललित सरले खेलेको भूमिका झन् अपार छ। अहिले पछिल्लो समयको गतिविधि, पछिल्लो समयको यो साङ्गीतिक क्षेत्रको यो सबै विषयलाई कसरी हेर्नु भएको छ?
एकदमै तपाईँले राम्रो प्रश्न सोध्नुभयो र यो जुन बेला म भारत पसेको थिएँ त्यो बेला यहाँ कलाकार क्षेत्र भन्ने या यस्तो नृत्य क्षेत्र भन्ने मैले केही पनि देखेको थिइनँ र मलाई यस्तो लाग्थ्यो कि यो क्षेत्रमा पनि म पनि नेपाली खास गरिकन आफ्नो गाउँघरका लोकपारखी र लोकगीतहरूमा धेरै भिजेको हुँदा र आफ्ना बुवा दाजुभाइहरू, आफ्ना बुवा आमाहरूले गरेको चिजलाई मैले अग्रसर गरेर त्यो चिजलाई चाहिँ प्रवासमा पनि सिक्दै हुन्थ्यो, गर्दै हुन्थ्यो भनेर हाम्रा नानी बाबुहरूलाई गर्न लागि र तपाईँहरू जस्तो साथी मेरो केही पनि होइन, यो सबै तपाईँहरूको प्रेरणा हो, तपाईँहरूको साथ हो, तपाईँको सहयोग हो। म त के भने एउटा माध्यम मात्रै यसो गरौँ है भनेको सबै तपाईँहरूको। र अहिले त यस्तो लाग्छ, हिजो मैले गरौँ भन्दाखेरि मान्छे भेटिँदैन थिएँ, आज गर्छौँ भन्ने मान्छे नै बढी भइसक्यो होइन।
हो नि, हो।
यो गर्दै गर्दाखेरि म के भन्छु भन्दा विशेष गरिकन एउटा उद्देश्य एउटातर्फ छ, अर्को उद्देश्य एउटा कता कता भट्किएको जस्तो पनि मलाई अनुभूति लाग्छ कति कति कार्यक्रमहरू हेर्दा। तर तपाईँ यो विशुद्ध यो लोकदोहोरी संसारले जुन प्रवासमा लोकदोहोरी संसारले जुन भूमिका निभाएको छ र आज त्यसै कारण यो कर्नालमा उपस्थिति भएको छु भनेपछि यो आउने पिँढीलाई, आउने पुस्तालाई पनि एउटा चाहिँ गर्विलो र प्रवासमा जन्मेका बालबालिकाहरूलाई पनि एउटा प्रोत्साहन गर्ने एउटा चाहिँ जुन वातावरण, जुन भूमिका खेल्नु भएको छ, सायद अब त्यसको माध्यम जुनसुकै भए तापनि यो एकदमै सराहनीय छ। र सम्पूर्ण सङ्घ सङ्गठनहरूलाई पनि म के भन्न चाहन्छु भन्दा संस्कृति भनेको एउटा चाहिँ व्यवसाय रूपमा पनि हेरिन्छ, तर हामीले व्यवसाय रूपमा पनि गरौँ, व्यवसायलाई पनि यत्तिकै व्यवसाय हाम्रा कलाकारहरू पनि त्यति भोकै मर्ने या कलाकार भएर उसको चाहिँ प्रतिभाको कदर नहुने पनि होइन, त्यो प्रतिभाको पनि कदर गरौँ, त्यसलाई चाहिँ प्रोत्साहन पनि गरौँ, साथसाथै लोक संस्कृतिलाई पनि जोगेर्ना गरेर लैजाऊँ। र यो एउटा के भन्न चाहन्छु भन्दा कसैलाई झुटो आश्वासन दिएर ठग जस्ता कामबाट हामी सावधान रहौँ भन्नु।
जस्तै तपाईँ एउटा प्रतिष्ठानको अध्यक्ष पनि भइसकेको मान्छे भएकोले अहिले साङ्गीतिक बजारमा आइरहेका प्रस्तुतिहरू पनि तपाईँले निहालेर हेरिराख्नु भएको छ, लोक सङ्गीतलाई पनि हेरिराख्नु भएको छ, तीजका कार्यक्रमहरू, उच्छृङ्खल कार्यक्रमहरू, गीतहरू पनि आइरहँदा त्यसबारे के तपाईँको प्रतिक्रिया?
एकदमै यो तपाईँको बिल्कुलै जायज प्रश्न हो। मैले विभिन्न पोस्टहरू मार्फत पनि विभिन्न लोकदोहोरी क्षेत्रका हाम्रा गायक गायिकाहरूलाई पनि विभिन्न आइरहेका तीजप्रतिका गीत सङ्गीतलाई जसरी उहाँहरूले जसरी देख्नु भएको छ एकदमै दुःखजनक र खेदजनक पनि भन्न चाहन्छु। जसले उच्छृङ्खल गीतहरू निकाल्नु भएको छ, जसले भ्युजकै लागि हिजो मात्रै मैले एउटा गीत, त्यो गीतको नाम लिन चाहन्न, एउटा बहिनीले जुन डान्स गर्नुभएको थियो, पछि फरेर कति राम्रो साडी र उसमा गर्नुभएको छ, आफू जुन मेन मुख्य मोडलले चाहिँ त्यसको चाहिँ पहिरनको एउटा चाहिँ सभ्य त्यो भएको छैन र नरहेको कारण हामी प्रवासमा बसेर यी हाम्रा बहिनीहरू यता यता बहिनीहरू यो प्रदेशमा बसेर यी यो चोली ढाका यसको हामीले किमत राखौँ, यसको हाम्रो अहमियता जानौँ र यो चिजलाई चाहिँ हामी नेपालमा बसेर नेपाली कलाकारहरूलाई त्यो चिजलाई नबुझिदिँदाखेरि थोरै दुःख लाग्छ।
अवश्य पनि हो नि, हो नि,
र भारतमा बसेर परदेशमा बसेर पनि हामीले यो चिजलाई जोगाउनु पर्छ। किन भन्दा वेस्टर्न ड्रेस भनेको वेस्टर्नको लागि हो कि हाम्रो लागि होइन।
हो नि।
हाम्रो लागि भनेको बनाएका हाम्रो जिजु बाजे बाउहरूले बनाएका जुन कल्चर छ त्यसलाई चाहिँ हामी कति राम्रो देखिएको छ, यसमा के कमी छ? हामीले चमडा देखाएर छाला देखाएर त्यो हामी राम्रो हौँ भन्नु होइन के। त्यो ड्रेसमा मान्छेले भनेको ड्रेसअप।
अबको दिनमा प्रतिष्ठानले चाहिँ कुन भूमिका खेल्दै जानेछ?
प्रतिष्ठानको भूमिका त्यही छ। प्रवासमा चाहिँ अब नेपालको क्षेत्रीय लेभलमा, केन्द्रीय लेभलमा त उहाँहरूले गरिराख्नु भएको छ। प्रवासमा चाहिँ हाम्रो चाहिँ मुख्य भूमिका यही हो कि प्रवासमा आउने कलाकारहरूले पनि एउटा सभ्यता लिएर आउन् र यहाँ सिक्ने सिकाउने बालबालिकाहरूले पनि एउटा सभ्यता सिकुन्। एउटा चाहिँ तमासा बनाएर, एउटा रमिता बनाएर कार्यक्रमलाई चाहिँ खल्लो बनाएर त्यहाँ आएका दर्शकहरूलाई पनि एउटा चाहिँ फ्यामिली परिवारमा देख्ने लायकका कार्यक्रमहरू प्रस्तुत रहोस्। र यहाँ उत्पीडन के जहाँ यहाँ उत्पीडन भयो
जब अब तिजका कार्यक्रम सुरु हुन थालिसक्यो भनौँ न, तिजका कार्यक्रम यो तरिकाले भयो हुन्थ्यो भन्ने तपाईँलाई के लाग्छ?
यो तरिकाले यो विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रम गर्नुहुन्छ। तपाईँहरूले कलाकार ल्याउनुहोस्, राम्रो तरिकाले प्रेजेन्ट गर्नुहोस् र आफ्नो बालबालिकाहरूलाई यो जुन वेस्टर्न ड्रेसको जुन चल्ती छ, जुन छाला चमडा देखाउने जुन ड्रेस छ त्यसलाई चाहिँ रोकिदिए हुन्थ्यो र हरेक सङ्घ सङ्गठनले आफ्ना बालबच्चाहरूलाई लिएर नेपाली ड्रेसअपमा नेपाली कल्चरलाई प्रमुखता दिएर तिज कार्यक्रम गर्छ।
अवश्य पनि तिज के हो, तिज केका लागि हो, तिजको उद्देश्य के हो, प्रवासी भन्दा पनि अथवा परदेशीको संस्कृतिलाई भन्दा पनि आफ्नो स्वदेशी हाम्रो चाहिँ मौलिकता के हो त्यसलाई बचाउने
अब यो मौलिक बचाउने त्यही नै मुख्य उद्देश्य। अब मौलिक तिज भन्दै बित्तिकै के हुन्छ भन्दाखेरि एउटा चाहिँ चेलीको लागि, एउटा नारीको लागि एउटा महत्त्वपूर्ण दिन हो, जसमा चाहिँ आफ्नो घर छोडेर, जुन जन्म घर छोडेर पराई घरमा गएको हुन्छ, त्यो घरमा उसले चाहिँ सालभरमा आउने चाहिँ एउटा वातावरण हो र दिदी बहिनी भेट भएर दिदी बहिनीको सुख दुःख, सालभरिको दुःख सुख पोख्ने र आपसमा रमाइलो गरेर तिज मनाउने र दाजुभाइहरूले ती दिदीबहिनीहरूलाई सहयोग गर्ने, मिठा खाने, मिठा लाउने, मिठा भन्दैमा त्यो नपुग्दै गर्ने होइन, आफ्नो क्षमता र योग्य अनुसार बसेर खुसियाली मनाउने पर्व हो यो। र यो पर्वलाई त्यसै गरिकन लिइदिनु होला। र त्यहाँ तौलो अहिले
अहिलेबाट नै शुभकामना। Thank you very much. हाम्रो आदरणीय ललित सर भेटिनु भएको छ, विशेष त जिज्ञासा छोरी लगायत थुप्रै साथीहरू यहाँ भेटिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। निकै रौनक छ होइन सर तिजको कार्यक्रम, अत्यन्त रमाइलो छ।
एकदम एकदम एकदमै।
गर्मी त मौसममा सधैँ छ, तर पनि यो उत्साह, यो जागर, यो नेपाली दाजुभाइहरूको भेटघाट, यहाँ सबै ठाउँका मान्छेहरू सहभागी भएका छन्। सबै ठाउँको साथीहरूको यहाँ मैले प्रसङ्ग लिने कुरा पनि गरेँ, उहाँहरूको प्रतिक्रिया पनि लिने, सबै उत्साहित र खुसी देखिनु भएको छ। सबैलाई धेरै धेरै धन्यवाद। Thank you very much.